छालालाई नरम बनाउँछ, मुलायम बनाउँछ, सफ्ट बनाउँछ, चमक दिन्छ। हाम्रो स्किनमा जो ड्राई भइरहेको छ त्यसलाई बहुत राम्रोसँगले रिमुभ गर्छ। हेर्नुहोस् चमक कस्तो आउँदैछ। यसलाई हल्का हल्का 2 मिनटसम्म मसाज गरिदिनुहोस्। तपाईँहरू हातमा लगाउनुहुन्छ, खुट्टामा लगाउन सक्नुहुन्छ। र बनाउने प्रोसेस मैले भिडियोमा देखाएको छु। भिडियो अन्तसम्म हेर्नुहोस्, बुझ्नुहोस् र अनि आफू पनि प्रयोग गर्नुहोस्। यो क्रिमले चाहिँ के के गर्छ भनेपछि हाम्रो स्किनको कालो दागलाई दूर गर्छ, स्किन चम्काउँछ, स्किनको रिङ्कल्स फाइन लाइन्सलाई दूर गर्छ, जो तपाईँको आफ्नो उमेर भन्दाखेरि पनि कम देखाइन्छ छालामा, छालाको उमेर कम देखिने गर्छ। हाम्रो विशेष गरी चेहरामा नै एजेडको साइन आउँछ र त्यसलाई कम गर्न मद्दत गर्छ, दाग धब्बाहरूलाई दूर गर्छ, ड्राइनेसलाई दूर गर्छ, क्र्याक भएको दूर गर्छ र हाम्रो यो डार्क सर्कललाई पनि दूर गर्न बहुत राम्रोसँगले हेल्प गर्छ यो क्रिमले। र यो भयो नाइट क्रिम। यो जो हेर्दै हुनुहुन्छ, यो हजुरहरूले देख्न पाउनु हुँदैछ, यो हो night cream, homemade night cream। अब यो होममेड नाइट क्रिम हेर्नुहोस्, हुबहु बाहिरबाट किनेरै ल्याएको नाइट क्रिम जस्तै छ। यो घरमै बनाएको हो र यसले चाहिँ हाम्रो स्किनको ड्राई, सबभन्दा पहिला त ड्राइनेसलाई दूर गर्छ, मोइस्चर, डिप मोइस्चर दिन्छ, हाइड्रेट बनाउँछ हाम्रो स्किन। र हाम्रो स्किनमा सानो सानो जो दागहरू देखिने गर्छ, हल्का हल्का लाइट दागहरू हुन्छ र यो रिङ्कल्सहरू आउन थालेको हुन्छ, त्यो सबलाई रिमुभ गर्न बहुत राम्रोसँगले मद्दत गर्छ यो नाइट क्रिम। यो बनाउनको लागि मैले के के लिएको छु भनेपछि सबभन्दा पहिला त मैले एलोभेरा जेल लिएको छु। एलोभेरा जेल अलिकति लिनुहोस्। त्यसपछि हामीहरूले अलिकति एड गर्नुपर्छ भिटामिन ई क्याप्सुल, त्यसलाई एड गर्नुहोस्, मजाले मिक्स गर्नुहोस्। अब साथै अलिकति क्लभ ओइल, हाम्रो यो ल्वाङ खान्छौँ, ल्वाङको तेल चाहिँ यो मार्केटमा पाइहाल्छ, सानो सिसी एउटा लिनुहोस् र त्यो अलिकति 1बाट 2 थोप्ला, ज्यादा होइन, त्यसलाई लिनुहोस् र मिक्स गर्नुहोस्। मजाले मिक्स गरेपछि हाम्रो यो टेक्स्चर आउँछ पुरै क्रिमको जस्तो, लेक्मी नाइट क्रिम या कुनै पनि नाइट क्रिमको जस्तो टेक्स्चर आउँछ। अब यो ल्वाङको तेल मिलाउनाले गर्दा हाम्रो स्किन अलिकति हल्का पोले जस्तो हुन्छ है। यो मैले पहिले भनिदिएको छु, ल्वाङ अलिकति पोल्छ नि त, पोले जस्तो हुन्छ, तर त्यो एकछिन मात्रै हो, साइड इफेक्ट कुनै छैन। बहुत राम्रोसँगले हेल्प काम गर्छ हाम्रो स्किनमा। र यसरी लगाउनु भयो, हेर्नुहोस् मैले कति चाहिँ लगाएको थिएँ, एकदम यति नै लगाएको हो। हेर्नुहोस् स्किनमा पुरै कस्तो मजाको भएर आयो। र अब यसमा मजाले मसाज गर्नुहोस्, 2-3 मिनटसम्म मसाज गर्दै यसलाई होल नाइटको लागि छोडिदिनुहोस्। र हाम्रो स्किनको धेरै धेरै समस्याहरूलाई दूर गर्नुको साथै स्किन चमकदार बनाउँछ, हेल्दी बनाउँछ। अब यो मसाज गर्दाखेरि चाहिँ के हुन्छ, तपाईँलाई अलिकति पोले जस्तो हुन्छ, अझै तपाईँले कम्ती युज गर्न सक्नुहुन्छ, ज्यादा तपाईँलाई पोले जस्तो लाग्छ भने। पहिला फर्स्ट तपाईँहरू जतिखेर युज गर्नुहुन्छ एक थोप्ला मात्रै लिनुहोस्, तपाईँहरूलाई कस्तो गर्छ अगर साइड इफेक्ट भयो भने। पहिला फेसको यहाँ, पहिला अनुहारमा लगाउने अगाडि हातमा लगाएर हेर्नुहोस् कि तपाईँलाई कतिको पोल्छ, तर अनुहारको स्किनमा अलिकति ज्यादै पोल्छ हातको स्किनमा भन्दाखेरि। हेर्नुहोस्, अगर यो ल्वाङको ओइल छैन, ल्वाङको तेल छैन भने तपाईँले अरू कुनै ओइल एड गर्नुहोस्, बादाम ओइल एड गर्नुहोस्, अलिभ ओइल या कोकोनट ओइल यस्तो पनि एड गर्न सक्नुहुनेछ। यति गरेर यसरी लगाउनुहोस्, हल्का हल्का मसाज गर्नुहोस्, मसाज गरेर छोडिदिनुहोस्। बिहान फ्रेस पानीले धुनुहोस्, साबुन नलगाउनुहोस्। यसरी कयौँ दिन गरेर हेर्नुहोस्, तपाईँको स्किनमा फरक अवश्य आउनेछ। र यो जो नाइट क्रिम हो, यो छोरा मान्छेहरूले पनि लगाउन सकिन्छ, छोरी मान्छेहरूले पनि लगाउन सकिन्छ। सिर्फ छोरीहरूको मात्रै ब्युटी चाहिन्छ भन्ने होइन, दुवैलाई हामीहरूको ब्युटी चाहिन्छ र यो दुवैले लगाउन सकिन्छ। दुवैले आफ्नो स्किन केयरलाई यस्तो प्रकारले गर्नुहोस्। यसमा म्याक्सिमम् 10 रुपिसको खर्च छ। यसलाई तपाईँहरू एक सप्ताहको लागि बनाएर एउटा कन्टेनरमा भरेर राख्नुहोस् र राति सुत्ने अगाडि लगाउनुहोस्। पोल्यो भनेर चाहिँ धोइ नहाल्नुहोस्, यो 2 मिनटमा मात्रै यो गइहाल्नेछ। तपाईँहरू मसाज गर्दा गर्दै यो पोल्नेको जो अलिअलि पोलिरहेको छ त्यो पनि दूर गइहाल्नेछ। पऱ्यो भने लाइक र सेयर गर्न नभुल्नुहोस्, च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अवश्य दबाउनुहोस्। यस्तै नयाँ जानकारीको साथ फेरि भेट्नेछु। आजको लागि यति नै, बाई।